नमस्कार, म श्याम पौडेल।
म देवी पौडेल।
हामी मादल सिकाइ, घरायसी मादल सिकाइ भाग २ लिएर फेरि पनि यहाँहरूको सामु उपस्थित भएका छौँ। महिलाहरूको लागि अथवा घरमा बस्नुहुनेहरूको लागि यो टाइम पास साथै मादल सिक्ने इच्छा हुनेहरूको लागि पनि उपयोगी हुनेछ। यो मादलको उद्देश्य चाहिँ नै, सिकाइको उद्देश्य चाहिँ नै घरमा भजन कीर्तन, घरमा हुने सानातिना कार्यक्रमको लागि आफै बजाउन सकियोस् भन्ने उद्देश्यले यसलाई हामीले चाहिँ सिक्ने र सिकाउने सँगै बसेर हामीले सिकाउने कोसिस गरिरहेका छौँ। यसले गर्दाखेरि हामी चाहिँ कहाँनिर गल्ती हुन्छ, कहाँनिर चाहिँ मिस्टेक हुन्छ, अन the spot यति बेलै यहाँनिर मिस्टेक हो भनेर पनि देखाउन सकियोस् भनेर हामी सँगै बसेर यहाँहरूको लागि तयार गरेका छौँ। हेरिदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। नजानेको चिजहरूमा डिस्क्रिप्सनमा, म्यासेजमा खबर गर्न छोड्न सक्नुहुनेछ भन्दै मैले अघिल्लो भाग अलिकति बिग्रेको, राम्रो क्लियर नआएकोले, फोटोहरू त्यहाँ बोलहरू अक्षरहरू राम्रो क्लियर नभएकोले यसको लागि मैले फेरि एकचोटि रिपिट गर्दैछु। भाग १ को हेर्न सक्नुहुन्छ। यो अघिल्लोचोटिको अलिक राम्रो आएनछ, त्यो कारणले यसलाई हजुरहरूले स्क्रिनसट गरेर अथवा भिडियोलाई पज गर्दै यो चाहिँ उतार्न टिप्न कापीमा आफूले बुझ्ने किसिमबाट उतार्न सक्नुहुनेछ। यसका बोलहरूलाई मैले अघिल्लोचोटि पनि यसलाई व्याख्या गरेको छु। सामान्यतया नबुझेमा फेरि पनि म्यासेज गर्न सक्नुहुन्छ, बुझाउने कोसिस गर्नेछु। मैले जति जानेको बुझाउने कोसिस गर्नेछु यहाँहरूलाई। हजुरहरूलाई म यसको सामान्य जानकारी फेरि पनि दिन खोजिरहेको छु। यो मादलको संरचनाहरू भयो। मैले विभिन्न हजुरले भिडियोमा यो मादलका भागहरू, यसको के के छ भन्ने कुरोहरू सबै चाहिँ मैले यसरी एरो लाएर बुझियोस् भन्ने हिसाबले चाहिँ मैले मादलको पनि सामान्य जानकारी मैले यहाँ चाहिँ लेखेको छु, हेर्न सक्नुहुन्छ। र अब यहाँतिर अब यो चाहिँ मैले यहाँ यो दुवैपट्टि एउटै नाम हो, यतापट्टि जे नाम देखिया छ यसको भागमा पनि त्यही नामहरू नै हुन्छ। खरी, पगरी, तान यो भने जस्तै यता पनि सेम सेम हुन्छ। त्यो कारणले गर्दा एकपट्टि मात्रै लेखेको छु मैले, अर्कोपट्टि लेखेको छैन। र अब यहाँनिर चाहिँ मैले के भन्छु भने सानो खरीलाई गोटी, भाले अथवा चाहिँ भालेपट्टिको बोलमा चाहिँ के छ भने यसमा एक नम्बरमा ता, न, ताङ, ती, त, नाङ एकमा, दुईमा तित, तीन औँलाले छोप्नेलाई तित भनिन्छ। अनि अर्को चाहिँ न, ना, तीन औँलाले दुवैतर्फ छुनेलाई, सानो आवाज निकालेर छुनेर हान्नेलाई चाहिँ न र ना पनि भनिन्छ। ठुलोपट्टिका बोलहरू यो भयो भने सानो खरीपट्टिको बोलहरूमा चाहिँ घि, धि, गि, ख सबै औँलाले हल्का छोप्ने मात्रलाई ख भनिन्छ। भने खत सबै औँलाले बन्द गरी हान्दाखेरि आउने आवाजलाई खत भनिन्छ। क र कि चाहिँ बिस्तारै हान्ने, त्यो ठुलोपट्टि बिस्तारै हान्ने, सानो आवाजले हान्ने, त्यो चाहिँ त्यसको बोलको नाम चाहिँ क र कि हो। यो अघिल्लो भागमा पनि क्लियर नभएकोले मैले यसलाई फेरि पुनः यसलाई बुझाइदिएको छु। धन्यवाद। हामीले अघिल्लो भागमा यो ऐका बोलहरू हान्नलाई हामीले तपाईँको अगाडि नै प्रस्तुत गरेर हामीले बजाउने कोसिस गऱ्यौँ। फेरि पनि उहाँले त्यो घिन र ताङलाई सिङ्गल हातको बोल बजाएर एकचोटि देखाइदिनुहुन्छ, कतिको गर्नुभएछ हेरौँ। सिङ्गल भनेको घिन र ताङलाई मात्रै हान्ने, घिनलाई एकचोटि, ताङलाई एकचोटि, घिनलाई एकचोटि, सिङ्गल मात्रै, घिन मात्रै, घिन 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 घिन, ताङ, अब ताङ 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 ताङ। यो घिन र ताङलाई जति सक्दो धेरै बजाउनुहोस्, किनकि यो घिन र ताङ सुरुको अब यो चाहिँ अभ्यास हो। यो अभ्यासलाई सकेसम्म सफा र चाहिँ यसलाई टाइमिङमा हान्ने कोसिस गर्नुहोस्। टाइम लाग्ला, आत्तिने कुरा हुँदैन, पक्कै बज्छ। घिन र ताङ चाहिँ यही हो। यसलाई डबल हातको बोल हो। मैले यहाँ आजको उसमा लेसनमा अब यसैलाई अगाडि बढाउँछु। पहिलो भागमा यति घिन र ताङ मात्रै मैले हान्न लगाएको थिएँ, त्यो उहाँले हानिसक्नु भएको छ। अब आज चाहिँ दोस्रो भाग, यसलाई दोस्रो भाग फेरि लिएर अगाडि बढ्दैछु मैले। आज दोस्रो भाग अन्तर्गत यहाँहरूले कपीमा हेर्न सक्नुहुन्छ, बोलहरू लेखिदिएको छु मैले। यसलाई चाहिँ स्क्रिनसट गरेर अथवा चाहिँ भिडियोलाई पज गर्दै बोलहरू उतार्न सक्नुहुनेछ।
यहाँ दुवै हातका बोलहरू भनेर चाहिँ मैले यहाँ लेखेको छु। यसमा चाहिँ डी भन्नाले दुवै हातले एकैसाथ हान्दाखेरि यसलाई डी भनिन्छ। त्यसलाई त्यो भनेको डबल भने हो, डबल हातले हान्ने भन्नु खोजेको हो। यसलाई डी भनेर नामाकरण गरिएको छ, त्यो कुरो याद गर्नुहोला। अब एक नम्बरमा घिन। घिन हान्नलाई हामीले के के गर्नु पर्यो त भन्दादेखि घिन भनेको घिन इक्वल टु घी प्लस तित। ठुलोतिर खुल्ला र सानोतिर बन्द एकैसाथ, दुईवटा हातले एकैसाथ हान्दाखेरि यसलाई आउने स्वरलाई हामी घिन भन्छौँ। घिन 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 घिन, जस्तै उहाँले बजाउँदै हुनुहुन्छ।
जस्तै।
हो, यो ठिक छ, ठिक छ। घिन अलि अलि यो ठुलोतिर ओपन छ, यो ठुलोतिर ओपन छ भने सानोतिर तिनवटा औँलाले तित हानिएको छ। त्यो घिन र तित सँगै हान्दाखेरि घिन बज्छ। एकछिन पछि। त्यस्तै गरी यो ताङको लागि चाहिँ ताङ बोल हान्नको लागि हामीले ता प्लस ख, ता र खलाई, ता र ख सानोतिर चोर औँलाले हान्ने र ओपन हान्ने र ठुलोतिर ठुलो खरीलाई चाहिँ नि हामीले बन्द हान्दाखेरि आउने आवाजलाई हामी ताङ भन्दछौँ। दुईवटा हातले सँगै हान्दाखेरि डबल हातको बोल पनि भनिन्छ। त्यो कारणले गर्दा ताङ बजाउनको लागि घिन र ता र खलाई एकैचोटि हान्दाखेरि ताङ बज्छ, जस्तै उहाँले बजाउँदै हुनुहुन्छ, हेर्नु होला। ताङ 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 ताङ। उहाँले कसरी हान्नुभयो त? यतापट्टि ठुलोपट्टि क्लोज हान्नुभएको छ, बन्द गरेर हान्नुभएको छ। यो ख हो भने सानोपट्टि उहाँले चोर औँलाले त्यो चाँटीमा, त्यो चोर औँलाको यो भागले चाँटीमा, त्यो मादलको सेतो भागमा यो चोर औँलाको यो भागले हान्दाखेरि ता बज्यो र सँगै ख र ता सँगै बज्दाखेरि, ख र ता सँगै बज्दाखेरि ताङ बज्छ। अहिले ताङ बजिरहेको छ। ताङ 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 ताङ। त्यस्तै अर्को डबल हातको बोलमा अर्को छ हाम्रो तित। तित भन्ने बोल, तित भन्ने बोल छ। तितको लागि हामीले के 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 हान्नुपर्छ भनेदेखि ती, ता अथवा ख। ती र ती ता अब यतापट्टि हामीले देउरे हातका बोलहरूलाई तित, ता, ती के के छन् त्यो र अनि त्यसपछि प्लस ख। सानो सानो यो चाहिँ हामीले ठुलो र सानोलाई यो तित र खलाई एकैचोटि चाहिँ क्लोज हान्दाखेरि, एकैचोटि बन्द गरी हान्दाखेरि आउने आवाजलाई हामी तित भन्दछौँ। यिनीहरू मादलमा भोलि हामीले बजाउँदै रोलिङहरूमा सबै काम लाग्ने उपयोगी, एकदम उपयोगी बोलहरू हुन्, याद गर्नुहोला। र यसलाई पनि हजुरले फोटो खिचेर राख्न सक्नुहुन्छ, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। अब हामी तित बजाउनेछौँ, उहाँले त्यो बजाएर देखाइदिनुहुन्छ। उहाँले सिकाहरू हो, सिक्दै हुनुहुन्छ उहाँ पनि। उहाँ दोस्रो दिन हो उहाँको पनि मादल सिकाइ। तित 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 तित। त्यस्तै गरी फेरि अर्को पनि बोल छ धाङ। धाङ भन्ने बोल छ। मादललाई सबै अपरिहार्य बोलहरू हुन्, एकदमै ध्यान दिनु होला। धाङ धाङ हान्नको लागि ठुलोतिर घी र सानोतिर ताङ, दुवैतिर खुल्ला र सानोतिर र ठुलोतिर दुवैतिर खुल्ला एकैसाथ हान्दाखेरि बज्ने आवाजलाई हामी धाङ भन्दछौँ। यो धाङलाई पनि हामी यहाँ मादलमा बजाएरै देखाउनेछौँ, उहाँले बजाएर देखाइदिनु हुनेछ, हेर्न सक्नुहुन्छ है त। धाङ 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 धाङ। मैले हजुरहरूलाई के भन्न चाहेँ भने यी पाँचवटा बोलहरू मैले कापीमा पनि देखाइसकेको छु, बजाएर प्र्याक्टिस गराएर पनि देखाइसकेको छु। यी पाँचवटा बोलहरूलाई सफा हान्ने, धेरै लामो समय र मेहनत गरेर पाँचवटा बोललाई, डबल हातका बोलहरू हुन्, यो एकदमै चाहिँ इम्पोर्टेन्टहरू, महत्त्वपूर्ण छन् यी बोलहरू। यी बोलहरू पर्फेक्टली बजिसकेपछि अनि म अर्को भागको दिनमा, अर्को भाग 3मा चाहिँ मैले मादलका चाहिँ यो झ्याउरे तालहरू क्रमिक रूपमा झ्याउरे ताल, ख्याली तालदेखि लिएर सबै तालहरू जति पनि मादलमा बजाइन्छन् प्रचलित तालहरू चाहिँ मैले यहाँहरूलाई देखाउने छु, सिकाउने कोसिस गर्नेछु। अहिले चाहिँ हामी यस भागबाट अहिलेको लागि हामी बिदा हुन्छौँ।